उद्घोषक मित्रलाई, यस जनसभाका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छेज्यू, केन्द्रीय सचिव कमरेड प्रेम सुवालज्यू, सदस्य साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। देशको समसामयिक विषयबारे पार्टीको धारणा जनता समक्ष राख्न यो जनसभाको आयोजना गरेका हौँ। संविधान सभाबाट संविधान घोषणा लगतै रूपान्तरित संसदको अवधि पनि यही असोज 28 गते समाप्त भयो। नेपाली जनता अहिले आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा आफ्ना प्रतिनिधि छान्ने विषयमा सरसल्लाह गर्दैछन्। चुनावको मुखमा वामपन्थी र प्रजातन्त्रवादी भन्नेहरूको गठबन्धन सम्बन्धी समाचार पनि प्रकाशित भइरहेको छ। नेपाली जनतालाई थाहा छ, गधा धोएर गाई बन्दैन। ठिक यसरी नै बहुदलीय प्रजातन्त्र पुनर्स्थापना लगतै पालैपालो सरकारमा गएका पार्टीहरूको गठबन्धन देश र जनताको लागि अर्को धुवाँको पर्दा हो। सरकारमा हुँदा सिन्को बाँच्न नसकेका गठबन्धनका पार्टीहरू जनतालाई नयाँ नयाँ आश्वासन दिइरहेका छन्। सम्पूर्ण नेपाली जनता दुवैटै गठबन्धनबाट होसियार हुनु आवश्यक छ। नेपाल मजदुर किसान पार्टीको झन्डामा सङ्गठित भएर देश र जनताको हितमा एक हुन आग्रह गर्दछु। कार्यक्रमको अन्त्यसम्म बस्नको लागि पनि आग्रह गर्दछु। उद्घोषक मित्रलाई कार्यक्रम अगाडि बढाउन हुन आग्रह गर्दछु। धन्यवाद।